Hello guys, good morning everyone, welcome back to my new vlog again. आज चाहिँ म एकदम बिहानैदेखि भ्लग स्टार्ट गर्दैछु किनभने आज मेरो ड्युटी छैन। आज चाहिँ म एमआई एक्जाममा जानु छ, त्यही भएर आज चाहिँ म तपाईँहरूलाई सधैँ वर्कआउट गरेको भिडियो हाल्थेँ। आज चाहिँ म आफ्नै तरिकाले कसरी नयाँ तरिकाले ओट्स मिल बनाउँछु अनि खान्छु त्यो सबै देखाउने छु। तपाईँहरू पनि हेर्नुहोला, सिक्नुहोला। मन परे लाइक, कमेन्ट अनि मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै अब म लागेँ है त ओट्स मिल बनाउनुतिर।
मैले चाहिँ कपमा ओट्स हालेँ सबैभन्दा पहिला। त्यहाँबाट ओट्स हालिसकेपछि त्यहाँबाट उम्लेको पानी लगाएँ। उम्लेको पानी लगाएँ अनि यो नरम हुन्छ अनि चलाएँ। चलाइसकेपछि मजाले राम्रोसँग चलाइसकेपछि त्यहाँबाट एउटा अन्डा हालेँ। अन्डा हालेर पनि चलाएँ। अन्डा नुन हालेर मजाले चलाइसकेपछि, राम्रोसँग चलाइसकेपछि त्यहाँबाट फेरि मैले यसमा काटेको प्याज राखेँ। मसिनो गरी काटेर प्याज राखेँ। प्याज चाहिँ म अलि धेरै नै राखेँ, मलाई प्याज मनपर्छ त्यही भएर। अनि त्यहाँबाट फेरि चलाएँ। त्यहाँबाट चलाएर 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 राम्रोसँग चलाएपछि, राम्रोसँग सबै मिक्स गरिसकेपछि त्यहाँबाट मैले ग्यासमा प्यान बसाएँ। त्यहाँबाट आगो बालेँ, आगो त बाल्ने। त्यहाँबाट मैले घिउ ल्याएको थिएँ अनि घिउ हालेँ। घिउ मजाले खारिसकेपछि, मजाले घिउ खारिसकेपछि त्यहाँबाट मैले अघि बनाएको मिक्सचरलाई त्यो प्यानमा राखेँ। अनि त्यहाँबाट राम्रोसँग सबैतिर फिजाएर एकछिन पाक्न दिएँ। अनि राम्रोसँग फर्केन पनि बिग्रियो, त्यही भएर थोरै थोरै गर्दै पल्टाएँ। राम्रोसँग पाकोस् भनेर दुई अर्कोपट्टि पल्टाएँ। अनि त्यहाँबाट फेरि एकछिन पाक्न दिएँ राम्रोसँग। काँचो खानु भएन, त्यही भएर मैले राम्रोसँग पाक्न दिएँ। त्यहाँबाट मेरो ओट्स रेडी भयो। त्यहाँबाट
अब म खाएर हेर्छु है त। एकदमै दामी भएको छ। तपाईँले यसरी बनाइ खानुहोस्। Thank you for watching, bye.